राणा अनि उनै गायिका ज्ञानु ठाडालाई।
झोरले है, पटक्क के झोरले है, पटक्क झेर्मनले
गैरी भेनाको कि झोरले है, भेनाको माले हाले,
गौशालीको नि झोरले है, झोरले खै गौशाली कुलकले इला आमै नि कुडिक सेचमा।
भेनाको र माले, सालीको र माले, कुलागाले कुलागाले।
ल 2072 साल इसै मगर माघे सङ्क्रान्ति हो, पटक्कै शुभकामना ले है। सुन्नुभयो? नसुन्नु भएको भए नेपाली भाषामा भनिदिन्छु है। मगर माघे सङ्क्रान्ति 2072 सालको हार्दिक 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 मङ्गलमय शुभकामना। अब हामी त खाटी मगर है, त्यसमा पनि म त राणा मगर। अब यो अरू दोहोरी भाकाहरू त यहाँहरूलाई के सुनाउनु र, यत्रो माघे सङ्क्रान्तिको चाडमा मगर भाषाको गीत सुनाउनु छ। कति कुसकुसको वारले मगर ढुट। ल बुझ्ने जतिले हात उठाउनु भयो, नबुझ्ने जतिले अब बुझ्नु होला र वरपर भएकोलाई सोध्नु होला के भन्दैछ यो गीतले भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो गीत गाउनसम्म यहाँ स्टेजमा आमन्त्रण गरिदिनु हुने विशेष गरेर हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समिति लगायत नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो ज्ञानुजीले केही बोल्नुहुन्छ होला, त्यसपछि गीत सुनाइहाल्छौँ है।
हुन त समय अत्यन्तै छोटो छ, हामी छोटो समयमा धेरै प्रस्तुतिहरू प्रस्तुत गर्ने पर्ने हुनाले गर्दाखेरिमा म धेरै बोल्न चाहन्न। यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। विशेष गरी हामी मगर भएको हुनाले एउटा मगर भाषाको कौडा गीत गाउनेछौँ। यहाँहरूले पक्कै पनि नबुझ्नेले वरिपरि सोधखोज गरेर पनि बुझ्नुहुनेछ। बुझ्नेहरूलाई धेरै धेरै धन्यवाद। त्यसैले सबैले रमाइलो गर्नुपर्छ है। अहिलेको लागि हामी गीत गाउँछौँ, गीतैबाट सुन्नुहोला।
Track please.
कालो सालीको बल्ले गाँठे।
भेनाको कि डुबा पटक्कै झोर्ले है त भेना।
ए रमेश बाबु र हाम्रो दुईजना आउनुहोस् त नाच्नको लागि, मलाई साथ दिनु होला नाच्नको लागि
झोर्ले हो झोर्ले साली हिपिनी सेच सेच छान्छ नक्कलीको।
छेउ छेउ भेना जिस्किदिनु
प्लिज।
कालो उपदेश दाजु है स्याके पर्ले
साँच्चै आले धर धर्म सत्य राम राम नारक सेचले के लाफाको आलेमा आले आले।
पटक्कै स्याके पर्ले है।
हेक्किन पर्यो नि आले माले नानी जाको।
ए साइला माइला जेठा खैजोडी राखो राखो काँचो लैडिङ।
ल ल काङ्ग्रेसी है त लाफाको। स्याकी स्याकी स्याकी।
लौ लौ ठुल कान्छा नाङ लिङ्गो कान्छै खैजोडी आर बाटलाङ है।
टुँडिखेलबाट मगर समुदायले मनाइरहेको माघे विशेष कार्यक्रमको हामी प्रत्यक्ष प्रसारणमा छौँ। टुँडिखेलबाट यहाँहरूलाई मगर माघेको विशेष कार्यक्रममा भइरहेका गतिविधिहरूलाई हामी प्रत्यक्ष जोडिरहेका छौँ। यति बेला मञ्चमा यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न मगर संस्कार र संस्कृति समेटिएको नाचगान कार्यक्रम भइरहेको छ र टुँडिखेलको यस प्राङ्गणमा मगर लगायतका विभिन्न समुदायहरू माघे पर्व मनाउन र माघे पर्व विशेषलाई सफल बनाउन भेला भएको पनि हामी बाक्लो मात्रामा देख्न सक्छौँ। जुन यो काठमाडौँको टुँडिखेलमा हरेक माघ 1 गते मगर समुदायले आफ्नो महत्त्वपूर्ण एउटा वार्षिक उत्सवको रूपमा माघे पर्वलाई मनाउने गर्दछन्। यो माघे पर्व विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारणमा हामी यहाँहरूलाई जोडिरहेका छौँ। काठमाडौँको टुँडिखेलमा विभिन्न समुदायका आफ्ना पर्वहरू हुने गर्छन्। जस्तै मञ्चमा यहाँहरूले देख्न सक्नुहुन्छ मगर संस्कृति झल्किने नाचगान लगायतका विविध कार्यक्रम पनि भइरहेका छन्। मञ्च बाहेक पनि यहाँनिर मगर लगायतका विभिन्न समुदायले आफ्नो सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिरहनु भएको छ र काठमाडौँमा बसोबास गरिरहेका मगर समुदाय लगायत अन्य समुदाय पनि यो माघे पर्वलाई सफल बनाउन काठमाडौँको यो टुँडिखेलमा भेला भएको हामी देख्न सक्छौँ। यहाँनिर मञ्चमा विभिन्न सांस्कृतिक कार्यक्रमले माघे पर्वलाई स्वागत गरिएको छ भने विभिन्न स्टलहरू राखेर मगर समुदायले आफ्ना वार्षिक उत्सव अथवा आफ्नो वर्षगाँठ मनाइरहेका छन्। हामी देख्न सक्छौँ मञ्चमा विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिएका छ। यी लगायतका विविध मगर समुदायसँग सम्बन्धित सांस्कृतिक कार्यक्रम, पहिरन लगायतका खानपानलाई यो माघे पर्वमा विशेष रूपमा प्रदर्शन गर्ने गरिन्छ। यहाँहरूले देखिरहनु भएको छ मञ्चमा मगर संस्कृतिसँग सम्बन्धित नृत्य, विभिन्न सांस्कृतिक कार्यक्रम लगायतका टुँडिखेलमा यस माघे विशेष कार्यक्रममा जे जति गतिविधिहरू हुनेछन् यसलाई हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिरहनेछौँ।
आधी उमेर नुगा कानु लुङ्जा खटा गेसारा, आधी उमेर नुगा कानु लुङ्जा खटा गेसारा, एबेना नुङिङ बरु डाँडै चेसारा, एबेना नुङिङ बरु डाँडै चेसारा, आधी उमेर नुगा कानु लुङ्जा खटा गेसारा, आधी उमेर नुगा कानु लुङ्जा खटा गेसारा, एबेना नुङिङ बरु डाँडै चेसारा।
संस्कार, संस्कृति र पहिचान यस माघे पर्वमा विशेष गरी झल्किने गर्दछ। यहाँहरू देखिरहनु भएको छ मगर पहिरन। मगर पहिरनमा आफ्नो संस्कृति बचाउने युवाहरूको समूह। मगर माघे सङ्क्रान्ति सफल बनाउनको निम्ति काठमाडौँको टुँडिखेलमा काठमाडौँ केन्द्रित भएर बसोबास गरिरहेका मगर समुदाय लगायतका थुप्रै समुदायहरूको उपस्थिति बाक्लो मात्रामा देख्न सकिन्छ।
स्याबास, thank you, धन्यवाद।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रै लाग्यो। ल धेरै धेरै धन्यवाद है। फेरि पनि हामी अर्को मगर भाषा लिएर आउँछौँ है, कतै नजानु होला।
Thank you, मुरी मुरी धन्यवाद दिन चाहन्छु। अत्यन्तै मिठो स्वरको धनी गायक हाम्रो कल्याण राणा मगर अनि अत्यन्तै मिठो स्वरको धनी गायिका हाम्रो ज्ञानु ठाडा मगरलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा आउनुहुने सम्पूर्ण समादरणीय दर्शक महानुभावहरू, मगर बन्धुहरू, गैर मगर बन्धुहरू, सम्पूर्ण दर्शक महानुभावलाई हामी आयोजक कमिटीको तर्फबाट फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। एकचोटि जोरदार तालीको आवश्यकता पर्ला जस्तो लाग्यो, प्लिज सबैजनाले। Thank you. यतिखेर चाहिँ यो रमाइलो कार्यक्रम नेपालको तेस्रो आँखा सगरमाथा टेलिभिजन यानि कि राष्ट्रिय टेलिभिजन सगरमाथा टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। घर घरमा रहेर बस्नु भएर हेर्नुहुने, देश विदेशमा रहनुहुने दर्शक महानुभावलाई पनि हाम्रो तर्फबाट मगर माघे सङ्क्रान्ति 2072 को हार्दिक मङ्गलमय शुभकामना शुभेच्छा टक्राउन चाहन्छौँ। र काठमाडौँ भ्यालीभित्र वरपर हुनुहुन्छ भने टुँडिखेलमा सरक्क नाच्न गाउन रम्न रमाउन माघे सङ्क्रान्ति मनाउनका लागि यहाँ चाहिँ चुलै निम्तो पनि दिन चाहन्छु। र अब भने हामी धेरै कुरा नगरिकन हाम्रो औपचारिक कार्यक्रम पनि केही छिन पछाडि लगत्तै सुरु हुने नै छ। सोभन्दा अगाडि म एउटा जानकारी टक्राउन चाहन्छु फेरि पनि यो हाम्रो दोहोरी प्रतियोगिताको लागि प्रतियोगी मित्रहरू यानि कि हाम्रो संस्थागत रूपमा प्रतियोगितामा भाग लिनुभएका साथीहरूले हाम्रो आदरणीय दाई मगर सांस्कृतिक सङ्घका अध्यक्ष खड्गबुढा मगरज्यूसँग सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। अनि त्यस्तै सामूहिक नृत्य, मगर सामूहिक नृत्यको लागि पनि यहाँले भाग लिनु भएको छ भने आदरणीय दाई खड्गबुढा दाईसँग सम्पर्क गर्नको लागि हार्दिक अनुरोध गर्दै अब भने फेरि केही प्रस्तुतिहरू राख्नुभन्दा अगाडि हामी फेरि संस्थागत अर्थात् औपचारिक कार्यक्रमलाई पनि बिस्तारै जोड्दै जाउँला। यतिखेर सोभन्दा अगाडि हाम्रो यसै मगर सङ्घ यानि कि नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिव नवीन रोका मगर सरलाई म एकैछिन माइक हस्तान्तरण गर्न चाहन्छु। प्लिज नवीन रोका मगरज्यू अगाडि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। मगर भाषा, संस्कृति, इतिहास, धर्म संरक्षण मगरहरूको मूल मन्त्र, मगराट पहिचान सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नाराका साथ मगर माघे सङ्क्रान्ति चाड 2072 आज नेपालको मुटु काठमाडौँको टुँडिखेलमा नेपाल मगर सङ्घ केन्द्रीय समिति लगायतका तमाम सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा हामी 2072 सालको माघे सङ्क्रान्ति चाड सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले 2072 सालको मगर माघे सङ्क्रान्ति चाड कार्यक्रममा उपस्थित हुनुभएका नेपाल मगर सङ्घका आदरणीय केन्द्रीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, अन्य आदरणीय अतिथिगणहरू, पत्रकार साथीहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र आजको यो अत्यन्त ऐतिहासिक कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नको लागि पाल्नुभएका सम्पूर्ण तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मगर माघे सङ्क्रान्ति चाड 2072 आयोजक समितिको तर्फबाट स्वीकार्नुहोस्। जेडो जोरले सेमी एपाउ साथै जुझारु मगराट अभिवादन। साथै 2072 सालको मगर माघे सङ्क्रान्ति चाडको उपलक्ष्यमा तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा आफ्नो अधिकार प्राप्तिको अभियानमा तपाईँहरूको मिसन प्राप्त होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै नेपाल परिवर्तनको महाअभियानमा नेपालको राणा शासकहरूको विरुद्धमा पहिलो पटक राजनीतिक विद्रोह गर्ने नेपालको प्रथम शहीद लखन थापा मगर लगायत विभिन्न क्रान्ति आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती ज्ञात अज्ञात हजारौं आदरणीय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यसको साथै नेपालको इतिहासमा जातीय विभेद र वर्गीय उत्पीडनको विरुद्धमा ऐतिहासिक जातीय आन्दोलनलाई एउटा उचाइसम्म पुर्याउन सफल हुनुहुने आदरणीय नेता गोरेबहादुर खपाङ्गी मगर, त्यसै गरी युवा नेता वर्षमान पुन मगर लगायतका आदरणीय नेताहरूको सुस्वास्थ्यको लागि, शीघ्र स्वास्थ्य लाभको लागि समेत हामी यो सिङ्गो आयोजक समिति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल साँच्चीकै भन्ने हो भने एउटा फुलबारीको रूपमा चाहिँ स्थापित भएको देश हो। त्यसैले नेपालमा विभिन्न भाषा, संस्कृति, धर्म, इतिहास र सामाजिक मूल्य मान्यता बोकेका विभिन्न मानव समुदायको कारणले नेपाल एउटा देशको हैसियत प्राप्त गरेको छ। त्यसैले हाम्रो माघे सङ्क्रान्ति चाडले पनि त्यही भन्छ, हामी दसैँ, तिहार, लोसार, माघी, माघे सङ्क्रान्ति, भूमे अथवा वैशाखी पूर्णिमा मात्र होइन, तमाम चाहिँ चाडपर्व र आफ्नो ऐतिहासिक सांस्कृतिक सभ्यता भएका जातिहरू हामी यो देशमा, यो भूमिमा बसोबास गर्छौँ। त्यसैले आजको दिन विशेष गरी नेपालको इतिहासमा आफ्नो रगतको छिर्का दिएर, आफ्नो बलिदान दिएर देशलाई आफ्नो शिरमा राख्ने एउटा जातिको नाम हो मगर। मगर नेपालको इतिहासमा आफ्नो वीरताको इतिहास कायम गरेको जाति हो। नेपालको इतिहासमा नेपाली जनताको अधिकार र नेपालको स्वतन्त्रता, स्वाभिमान र नेपाली समाजको चाहिँ उचाइ सदाको लागि चाहिँ उच्च राख्नको लागि सदा आफ्नो जीवनलाई उत्सर्ग राख्ने एउटा जाति हो। त्यसैले मगर समुदायको आजको दिन अत्यन्त ऐतिहासिक सांस्कृतिक दिन हो। यो सांस्कृतिक अत्यन्त ऐतिहासिक सांस्कृतिक चाड विशेष गरी मगरहरूले आफ्नो चेलीबेटीहरूलाई माइतीहरूले पूजा गर्ने, माइती र चेलीहरूको बिचमा एउटा मित्रता अथवा आफ्नो सम्बन्ध, आफ्नो हार्दिकतालाई अझै बाक्लो पार्ने दिन हो। त्यसै गरी जबसम्म यो देशमा मगराट गणराज्यहरू इतिहासको कालखण्डमा यो भूमिमा चलेको थियो, त्यो समयसम्म माघे सङ्क्रान्ति आजको दिन हामी पुरानो चाहिँ वर्षको समापन र नयाँ वर्षको हाम्रो उद्घाटनको रूपमा हामी लिने गरेका छौँ। त्यसैले आजको दिन हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो सामाजिक मूल्य मान्यता र सांस्कृतिक भाषिक मूल्य मान्यतासँग जोडिएको दिन भएको कारणले हामी माघे सङ्क्रान्ति मगरहरूको सांस्कृतिक एउटा गर्व गर्ने दिन हो। त्यसैले माघे सङ्क्रान्ति चाड अथवा संस्कार संस्कृति मगरहरूको समाजमा मात्रै, समुदायमा मात्रै सुरक्षित भए पनि यो माघे सङ्क्रान्ति संस्कृति सिङ्गो नेपाली जनताको साझा संस्कृति हो, सिङ्गो नेपालको सम्पत्ति हो, सिङ्गो नेपाली जनताको सम्पत्ति हो भन्ने कसैले बिर्स्नु हुँदैन। त्यसैले हामी मगर माघे सङ्क्रान्ति चाड 2072 को उपलक्ष्यमा टुँडिखेलमा सम्पूर्ण मगर तथा गैर मगर, चाहे बाहुन छेत्री, चाहे दलित, चाहे मधेसी मुस्लिम, चाहे दलित, सम्पूर्ण हाम्रा आदरणीय महानुभावहरूलाई हामीले निम्त गरेका छौँ। अवश्य पनि हाम्रो आज र भोलिको कार्यक्रमले हामी बिचको हार्दिकता र हामी बिचको एउटा सम्बन्धलाई अझै गाढा पार्नेछ। र अहिले नेपालमा नयाँ नेपाल निर्माण भएको छ, नयाँ संविधान जारी भएको छ। अबको नयाँ नेपाल र नयाँ संविधानमा चाहे मगर होस्, चाहे आदिवासी जनजातिहरू हुन्, चाहे नेपालका कुनै पनि जातिहरू, बाहुन छेत्री अथवा दुखी गरिब होस्, चाहे सम्पन्न किन नहोस्, या दलित मुस्लिम अथवा मधेसी जनहरू कसैले पनि रुनु नपरोस्, यही हामी कामना गर्छौँ। सबैले हाँसेर सबैले रमाइलोका साथ आफ्नो जुनी काट्न परोस् भन्ने हामी त्यो अनुरोध गर्न चाहन्छौँ। अवश्य पनि नेपालका राजनैतिक नेताहरूले, राजनीतिक पार्टीहरूले, राज्यले हाम्रा कुराहरूलाई, हाम्रा आवाजहरूलाई पक्कै सुन्नु हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। अनि मात्रै साँच्चीकै नयाँ नेपाल बन्नेछ। त्यसैले आदरणीय महानुभावहरू, हामी कार्यक्रम अवधिमा अवश्य पनि हामी अत्यन्त सभ्य ढङ्गले हाम्रा कार्यक्रममा चाहिँ नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ। एक बारको चोला एक दिन जन्मनै पर्छ, जो जन्मन्छ एक दिन मर्नै पर्छ। त्यसैले हामी हाँसी खुसी अहिलेको माघे संक्रान्ति चाडलाई सबैले मनोरञ्जनका साथ हामीले चाहिँ सम्पन्न गर्नेछौँ। र विशेष गरी हाम्रा मगर विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष कमल थापा मगरज्यूको संयोजकत्वमा हाम्रा स्वयंसेवक साथीहरूलाई हामीले खटाएका छौँ। ती स्वयंसेवक साथीहरूले अत्यन्त संयम अनुशासित ढङ्गले हाम्रा सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा व्यवस्थापन गरिदिनुको लागि समेत हामी अनुरोध गर्न चाहन्छौँ। र महानुभावहरूले पनि यो भावनाको स्पिरिटलाई बुझेर अत्यन्त सभ्य र भव्य ढङ्गले चाहिँ सम्पन्न गर्नको लागि सभ्य ढङ्गले यहाँहरूले चाहिँ बसिदिनु हुनेछ भन्ने आमन्त्रणका साथ, आशाका साथ र अपेक्षाका साथ म कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन चाहिरहेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अवश्य पनि यहाँहरू तपाईँ हामी सबैलाई थाहा छ कि मगरहरू आज टुँडिखेलमा मात्र होइन, नेपालको प्रत्येक जिल्ला र प्रत्येक बस्ती बस्तीमा, नेपालमा मात्र होइन संसारभरिका चाहिँ मुलुकमा हाम्रा मगर माघे संक्रान्ति मगर सङ्घका विभिन्न निकाय र संस्थाहरूले आजका दिन भव्य रूपले मनाइरहेका छन्। त्यसैले हामी आजको दिनलाई माघे संक्रान्ति चाडको रूपमा मात्र होइन, हामी सांस्कृतिक अधिकार लगायतका तमाम अधिकार प्राप्तिको रूपमा समेत मनाइरहेका छौँ। र यसमा यहाँहरू सबैको सहयोग समर्थनले अवश्य पनि यो ऐतिहासिक उचाइ चाहिँ प्राप्त गर्नेछ भन्ने आशाका साथ आजको यो हाम्रो मगर माघे संक्रान्ति 2072 मा पाल्नुभएका आदरणीय अतिथिज्यूहरूलाई म आसन ग्रहणको लागि म अगाडि बढ्न अनुमति चाहन्छु। र आजको यो ऐतिहासिक कार्यक्रममा हाम्रा नेपाल सरकारका पशुपन्छी राज्य मन्त्री माननीय नरदेवी पुन मगरज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय राज्य मन्त्री नरदेवी पुन मगरज्यू। त्यसै गरी नेकपा एमालेका सचेतक तथा माननीय सांसद गोकुल घरती मगरज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सांसद गोकुल घरती मगरज्यू। त्यसै गरी नेपाली काङ्ग्रेसका आदरणीय युवा नेता तथा सांसद अमर पुन मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व माननीय मन्त्री तथा मगर अग्रज नेता बालाराम घरती मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व माननीय मन्त्री बालाराम घरती मगरज्यू। त्यसै गरी नेपाल मगर सङ्घका निवर्तमान केन्द्रीय अध्यक्ष तथा नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार संयोजक जगबहादुर थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घका पूर्व केन्द्रीय अध्यक्ष क्याप्टेन हेमबहादुर बुढाथोकी मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रहरीका पूर्व आइजिपी कुबीर सिंह राणा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रहरीका पूर्व एआइजी डाक्टर गोविन्द थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजी पार्वती थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर महिला सङ्घका केन्द्रीय संस्थापक अध्यक्ष तथा मगर सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष तथा मगर नेत्री बमकुमारी बुढा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार गौबहादुर आले मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर हाङ परिषदका केन्द्रीय अध्यक्ष दिके सूर्यवंशी मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय मगर सङ्घका केन्द्रीय प्रतिनिधि तथा मगर नेता राजबहादुर बुढा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी अतिथि आसन ग्रहण गर्ने क्रममा आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा पूर्व सभासद अथवा नेपाल मगर विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष रामबहादुर थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार आदरणीय नेता कुमार थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर नेता तथा नेकपा माओवादी विप्लवका नेता सन्तोष बुढा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष पासाङ शेर्पाज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव उजिर मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी दलित आयोगका संयोजकज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दलित आयोगका संयोजक मानबहादुर नेपालीज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल प्रहरीका एसएसपी योगेश्वर रोङखामी मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सङ्घीय मगर सङ्घका केन्द्रीय प्रतिनिधि हिमाल पुन मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर विद्यार्थी सङ्घका पूर्व अध्यक्ष भोजविक्रम बुढा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालका केन्द्रीय सचिव टेकम बाठा मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालका प्रतिनिधि तथा वैद्य समूहका मगराट मुक्ति मोर्चाका प्रतिनिधि दुर्लभ पुन मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर समाजसेवी तथा युवा अभियन्ता राम जर्गा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कलाकर्मी तथा चलचित्रकर्मी राजन राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेकपा माओवादी देश सम्बद्ध नेता रामसिंह श्रीष मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय उपाध्यक्ष हेमराज राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नगेन्द्र कुमार कुमालज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय समितिका केन्द्रीय अध्यक्ष जगत रेशमी मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार मानबहादुर बुढा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अर्का सल्लाहकार लोकबहादुर थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अर्का केन्द्रीय सल्लाहकार लङ्कमान रोका मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अर्का आदरणीय सल्लाहकार रामबहादुर थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल आदिवासी जनजाति महिला महासङ्घका केन्द्रीय महासचिव तथा नेपाल मगर महिला सङ्घका केन्द्रीय अध्यक्ष गङ्गा खासु मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दिपा आले मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल युवा मगर सङ्घका केन्द्रीय अध्यक्ष अशोक सारू मगर तथा कुनै प्रतिनिधिज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घका पूर्व केन्द्रीय वरिष्ठ उपाध्यक्ष तथा मगर बौद्ध समाज का केन्द्रीय अध्यक्ष क्याप्टेन देवबहादुर राणा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घका केन्द्रीय भूतपूर्व केन्द्रीय कोषाध्यक्ष क्याप्टेन कुलप्रसाद पुन मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर चलचित्रकर्मी सङ्घका केन्द्रीय अध्यक्ष युवराज मास्की मगर राणा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर विद्यार्थी सङ्घका निवर्तमान पूर्व केन्द्रीय अध्यक्ष जकेन्द्र घरती मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सांस्कृतिक सङ्घका केन्द्रीय अध्यक्ष खर्क बुढा मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कलाकर्मी तथा परागे पवित्रा घरती मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सांस्कृतिक प्रतिष्ठानका पूर्व कुलपति कुलानन्द गिरीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर सङ्घ कोरियाका सचिव किरण थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मास्टर मित्रसेन प्रतिष्ठानका केन्द्रीय अध्यक्ष त्रिलोक सिंह थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घ ललितपुरका अध्यक्ष कृष्ण राणा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो जानकारी अनुसार भर्खरै मात्र हाम्रो कार्यक्रममा पूर्व माननीय मन्त्री तथा मगर नेता बालाराम घरती मगरज्यू उपस्थित हुनुभएको भन्ने जानकारी भएको छ। माननीय पूर्व मन्त्रीज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल मगर सङ्घ काठमाडौँका अध्यक्ष दपबहादुर पुन मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी ग्रान्डी हस्पिटलको इमर्जेन्सी डिपार्टका चिफ डाक्टर अजय सिंह थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर समाजसेवी तथा अडिटर कृष्ण थापा मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी त्रिभुवन विश्वविद्यालयका सहायक डिन तथा मगर अभियन्ता डाक्टर चित्रबहादुर बुढाथोकी मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मगर अभियन्ता तथा डाक्टर श्यामु थापा मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अहिलेको यो कार्यक्रम सम्पन्न गर्नको लागि सम्पूर्ण व्यवस्थापनको जिम्मा लिनुभएका स्वयंसेवक, संयोजक तथा मगर विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष कमल थापा मगरलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी किराँत राई यायुखाका कोरियाका केन्द्रीय कोषाध्यक्ष वन्दना राईलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रथम शहीद लखन थापा मगर प्रतिष्ठानका अध्यक्ष रुलबहादुर आले मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी रोल्पा जलजला समाजका अध्यक्ष बसन्त रोकाज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी तक्षेरा मगर समाज नेपालका बागलाल बुढा मगर ज्यू र तथा मगर उत्थान समाज नेपाल गङ्गुबुका अध्यक्ष सूर्य गेलाङ मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी लुगमेल मगर समाज नेपालका अध्यक्ष हर्क घरती मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी ललितपुर मगर सेवा समाज केन्द्रका केन्द्रीय उपाध्यक्ष श्रीप्रसाद बुढाथोकी मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय सम्पूर्ण महानुभावहरू, हामी अझै धेरै नाच्नु छ, धेरै गाउनु छ, तपाईँ हामी धेरै रमाइलो गर्नु छ। यो कार्यक्रमलाई हामी अत्यन्त छोटोभन्दा छोटो गर्ने कोसिस हामीले गर्नेछौँ। त्यसैगरी मगर आम सञ्चारकर्मी सङ्घका केन्द्रीय अध्यक्ष तथा पत्रकार मनोज घरती मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र नेपाल मगर सङ्घका केन्द्रीय पदाधिकारी तथा सदस्य साथीहरूलाई म यथास्थानमा तथा आफ्नो हात अभिवादन गरेर हाम्रा आदरणीय उपस्थित महानुभावहरूलाई चाहिँ आफ्नो परिचय गराइदिनुको लागि म क्रमश उहाँहरूको नाम चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष बसन्त घरती मगर, त्यसैगरी नेपाल मगर सङ्घका केन्द्रीय उपाध्यक्ष गङ्गा थापा मगर, त्यसैगरी नेपाल मगर सङ्घ केन्द्रीय उपाध्यक्ष बालसिंह काउछा मगर, त्यसैगरी केन्द्रीय उपाध्यक्ष कर्ण बुढा मगर, त्यसैगरी केन्द्रीय उपाध्यक्ष भीम रोका मगर, सचिव ओम थापा मगर, विदेश सचिव रक्षबहादुर रैका मगर, जो उहाँ अहिलेको कार्यक्रमको व्यवस्थापन समितिका संयोजक समेत हुनुहुन्छ। त्यसैगरी सञ्चार सचिव माधव दर्लामी मगर, केन्द्रीय कोषाध्यक्ष राजेन्द्र थापा मगर, केन्द्रीय उपाध्यक्ष श्याममाया पुन मगर, केन्द्रीय सदस्य नरबहादुर राणा मगर, केन्द्रीय सदस्य पद्मा आले मगर, महासचिव नवीन रोका मगर तपाईहरूको सामु हाजिर। त्यसैगरी अन्य भातृ सङ्गठन लगायतका तमाम सङ्घ संस्थाका आदरणीय पदाधिकारी तथा सदस्य मित्रहरूलाई समेत म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै मिलिजुली मगर समाज गङ्गुबु बालाजुबाट अहिले मगरहरूको सांस्कृतिक झाँकीका साथ लगायत मगर उत्थान समाज नेपाल गङ्गुबु लगायतका चाहिँ मिलिजुली मगर समाज लगायतका तमाम सङ्घ संस्थाहरू अहिले मगर सांस्कृतिक जल्कने गरी र्यालीका साथ आउनुभएको छ। उहाँहरू सम्पूर्ण महानुभावहरूलाई तपाईँहरूले ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय सम्पूर्ण मगर उत्थान समाज तथा मगर मिलिजुली समाजबाट आउनुभएका सम्पूर्ण आदरणीय सांस्कृतिक प्रेमी महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै तपाईँहरूको आफ्नो सामग्रीहरू, आफ्नो ब्यानरहरू व्यवस्थित ढङ्गले ठिक ठिक ठाउँमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूलाई अत्यन्त व्यवस्थित ढङ्गले फेरि यथास्थानमा आफ्नो स्थानमा बसिदिनुको लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। र र्याली लिएर आउने साथीहरूलाई यसरी नै तेर्सो लाइनमा आएर अगाडि बढेर तपाईँहरू यतातिर बायाँपट्टि चाहिँ बसिदिनु भयो अझै राम्रो होला, अथवा कुनै पनि खाली ठाउँमा बसेर यहाँहरूले व्यवस्थित भइदिनुको लागि समेत म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आदरणीय महानुभावहरू, तपाईँ हामी अब छोटोभन्दा छोटो हामी हाम्रा कार्यक्रमलाई, फर्मल कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई छोटोभन्दा छोटो रूपमा सम्पन्न गरेर हामी नाच्ने, गाउने, रमाउने अथवा मगरहरूको संस्कृतिसँग सम्बन्धित हाम्रा भोजनहरू खाएर हामीले रमाउने हामीले जमर्को गर्नेछौँ। र आदरणीय सम्पूर्ण उपस्थित पाहुना तथा उपस्थित महानुभावहरू, आजको यो मगर माघे सङ्क्रान्ति चाड 2072लाई सम्बोधन गर्नको लागि नेपाल सरकारका प्रमुख तथा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रमको स्थल नजिक नजिक चाहिँ सवारी भइसक्नु भएको भन्ने हामीलाई जानकारी भइसकेको छ। त्यसो भएको कारणले हामी हाम्रा प्रमुख अतिथिज्यू तथा सम्मान्य प्रधानमन्त्रीज्यूको आगमन लगत्तै हाम्रा कार्यक्रम निकै द्रुत गतिमा अगाडि बढाएर हामी नाच्न गाउनेतिर, रमाउनतिर कोसिस गर्नेछौँ। र यसरी कार्यक्रम सञ्चालनकै क्रममा हाम्रो कार्यक्रममा हाम्रा सन्तोष चौधरी, दाङ निवासी सन्तोष चौधरी हराएको जानकारी आएकोले दुधराज चौधरीले भेट्ने भनेर गेटमा चाहिँ उहाँले लोकेसन दिनुभएको छ। त्यसैले सन्तोष चौधरीज्यू, तपाईँ जहाँ हुनुहुन्छ दुधराज चौधरीज्यूलाई गेटमा गएर भेट्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र अवश्य पनि हाम्रा अन्य अतिथिज्यूहरूलाई हामीले क्रमशः अझै आसन ग्रहण गराउनेछौँ। र आदरणीय सम्पूर्ण महानुभावहरू, आज नेपालमा मात्र होइन संसारभरिका मगरहरूको एउटा राष्ट्रिय सांस्कृतिक चाड भएको कारणले मगर मात्र होइन, हामी सम्पूर्ण नेपालीहरू आज रमाउने दिन हो। आज नेपालको सर्वसाधारण मात्र होइन, सिङ्गो राज्यका हाम्रा सम्पूर्ण महानुभावहरू अथवा अधिकारीहरू अथवा नेपालका राजनीतिक दलहरू, सम्पूर्ण महानुभावहरू रमाउने दिन हो। र हामीले भनेका छौँ, अब नेपालमा सबैले आफ्नो संस्कृति, भाषा, धर्म, इतिहास, सामाजिक मूल्य मान्यतालाई हामी आफ्नै जातिले मात्र होइन राज्यले संरक्षण गर्ने नेपालमा त्यो नीति व्यवस्था संविधानमा नै लेखिनुपर्छ भन्ने हाम्रो हिजोदेखि आजसम्मको माग हो, भोलिसम्म हाम्रो यही माग हो। त्यसैले त मगरहरूले हामी हाम्रा पुर्खाहरूले आफ्नो रगत र पसिना बगाएर निर्माण गरेका हाम्रा सांस्कृतिक मगर संस्कृति, मगर भाषा, मगर इतिहास, मगर सामाजिक मूल्य मान्यता त्यो हाम्रा मगराट भूमिलाई सम्झिराख्छौँ। त्यसैले हामी त्यो हाम्रा पुर्खाले बगाएको रगत बगाएको, हाम्रा पुर्खाले पसिना चुहाएको त्यही माटोलाई नै हामीले मगराट पहिचान गर्छौँ भन्छौँ। त्यसैले त्यो माटो हाम्रो मात्र होइन, सिङ्गो नेपाली जनताको हो, सिङ्गो नेपालको माटो हो भन्दै नै हामी आजको दिनसम्म मगराट पहिचान अवश्य पनि तपाईँ हामी सबैको साझा पहिचान हो। यो मेटाउँदाखेरि मगर मात्रै होइन, सिङ्गो नेपाली जनताको सम्पत्ति मेटिन्छ, नेपालको पहिचान मेटिन्छ। त्यसैले मगराट संस्कृति, मगराट भाषा, मगराट इतिहास, मगराट मूल्य मान्यता हाम्रो सबैको साझा सभ्यता हो। यसरी आदरणीय सम्पूर्ण महानुभावहरू, हामी कार्यक्रम चलाउने सन्दर्भमा हाम्रो मगर माघे सङ्क्रान्ति चाडलाई भव्य ढङ्गले सम्पन्न गर्नको लागि हाम्रा आदरणीय अतिथिज्यूहरू आउने क्रम जारी नै छ। यसरी हाम्रा नेपाल मगर सङ्घका पूर्व केन्द्रीय महासचिव तथा विज्ञान तथा प्रविधि माननीय मन्त्री शिवलाल थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय मन्त्री शिवलाल थापा मगरज्यू।
यो नृत्य
र यो झ्याउरे नृत्य लिएर आउँदै हुनुहुन्छ सत्यवती कला केन्द्रका भाइ बहिनीहरू। सत्यवती कला केन्द्रका भाइ बहिनीहरूलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ र धेरै धेरै स्वागत पनि गर्न चाहन्छौँ।
आमन्त्रण गर्न चाहन्छौँ नृत्य निर्देशक उदिराम, त्यसै गरी कलाकार साथीहरू विवेक, सुचित, छवि, ललित, सुनिता, बिन्दु, सुमित्रा, पूजा, उषा। मैले छोटकरीमा नाम भने, पुरै नाम भन्दाखेरि अलिकति समयको बर्बाद हुने भएको हुनाले कलाकार साथीहरूलाई जोरदार तालीले स्वागत गरौँ झ्याउरे नृत्यको लागि।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद कलाकार साथीहरूलाई। कलाकार साथीहरूलाई ताली बजाएर यहाँहरूले चाहिँ उत्साहित पार्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, हामी हाम्रो कार्यक्रमहरूको बिचबिचमा अझै हामी नाचहरू, नृत्यहरू अथवा हाम्रा कलाकार साथीहरूको चाहिँ प्रस्तुतिहरू अझै हामीले नजर गर्नेछौँ। र यसरी रुकुम निवासी लक्षिन बुढा मगर, रुकुम निवासी लक्षिन बुढा मगर, तपाईँले यो कार्यक्रमको लागि चाहिने धनुष बाण लिएर आउनुभएको जानकारी भएको छ। त्यसैले धनुष बाण तपाईँले मञ्चमा चाहिँ ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लक्षिन बुढा मगरज्यू, लक्षिन बुढा मगरज्यू जहाँ हुनुहुन्छ तपाईँले छिटोभन्दा छिटो धनुष बाण हामीलाई यो मञ्चमा ल्याइदिनु होला। र यसरी कार्यक्रमको दौरानमा अन्य अतिथिहरू पनि आउने क्रम जारी नै छ। फेरि कलाकार साथीहरूलाई प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दै युवा समाजसेवी तथा अभियन्ता समीर राणा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। कस्तो लाग्यो नृत्य? राम्रो छ? ठिक छ? अब यस्तो त यो भर्खरै कास्टिङ मात्रै हो तपाईँहरू समक्ष। अब यस्ता नृत्यहरू त हामी कति ल्याउँछौँ। अहिले यो भर्खरै पहिलो नृत्य प्रस्तुत गरेर जानुभयो हाम्रा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट, नेपाल मगर सङ्घ, नेपाल मगर केन्द्रीय सांस्कृतिक समितिको तर्फबाट र कलाकार साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छौँ। र अब भने फेरि हामी तपाईँहरूलाई यो नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजित मकर सङ्क्रान्ति, मगर माघे सङ्क्रान्ति पर्व 2072 मा हामी पुनः स्वागत गर्न चाहन्छौँ। र अहिले यहाँ धेरैभन्दा धेरै मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरू आइसक्नु भएको छ। तपाईँहरू अत्यन्तै धैर्यका साथ बसिदिनुहोला। आज हामी यो मगर सङ्क्रान्ति, माघे सङ्क्रान्तिलाई सभ्य अनि भव्य ढङ्गबाट सम्पन्न गर्दैछौँ। आजको यस कार्यक्रमलाई हाम्रो नेपालको तेस्रो आँखा राष्ट्रिय टेलिभिजन च्यानल सगरमाथा टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भइराखेको छ र देश विदेशमा रहनुहुने सम्पूर्ण मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ।
पक्कै पनि हामी माझ अहिले दर्शकवृन्द साथीहरूको एकदमै चापाचाप बढिराखेको छ। तपाईँहरूको यो चापाचाप सँगसँगै तपाईँहरूलाई मनोरञ्जन दिनको लागि तपाईँहरूको माझमा आफ्नो साङ्गीतिक कोसेली पस्कनको लागि आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ हाम्रा मगर फिल्मका नायक, हिरो, उहाँ गायक तथा मोडल पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ, बाबाले भन्नुहुन्छ बाबु, आमाले पनि भन्नुहुन्छ बाबु, आउँदै हुनुहुन्छ रमेश बाबु। जोरदार तालीले स्वागत गरौँ रमेश बाबु, नेपाली फिल्म, नेपाल मगर फिल्मका हिरो, नायक, मोडल तथा गायक।
रमेश बाबु
फेरि पनि ताली उहाँलाई, जोरदार ताली। धन्यवाद।
हे साली दुपा छिनिङ दिनी कुटाले, हे साली दुपा छिनिङ देनी कुटाले, वाच मिवा डाङ्च पर्त पटौ मिमान छुचले, हे साली दुपा छिनिङ देनी कुटाले। जोरले सबैलाई नमस्ते छ मेरो, झोरले छ मेरो। मगर भाषाको गीत गाइहालेँ मैले, कतिले नबुझ्नुभयो होला र पनि कति मजाले सुनिदिनु भयो। म आफैलाई धेरै धेरै भाग्यमानी सम्झेको छु यहाँहरूसँग यो स्टेजमा आएर यो गीत गाउन पाउँदा। एउटा मगरको छोरो र अलिकति फेरि यो माइक पाएपछि कलाकार नपरे, गाइनै नपरे, अलिकति बोल्ने गर्छु। यहाँहरूसँग म केही कुरा बोल्न चाहन्छु। हुन्छ? कतिले हुन्छ भन्नेले ल ताली बजाइदिनुहोस् त, ल हुन्छ भन्नेले। Thank you, thank you, salute छ यहाँहरूलाई।
म मगर भाषामै भन्छु है त यहाँहरूको लागि। सानो सायरी छ मेरो, मगरको छोरो, अलिकति लाउँछु पनि अलिकति बोल्छु पनि बढी है, गाह्रो नमान्नु होला। यो कुनै शब्दले यहाँहरूलाई कुनै असर पर्न गए म हृदयदेखि नै एकदमै माफी चाहन्छु सम्पूर्णको लागि। कान मगरको काठ छान्के खोइ सेन आले, वा वा भनिदिनुहोस् है। कान मगरको काठ छान्के खोइ सेन आले, अरू अरू डेके दास्नी पहिला छान्के मेन आले। बुझ्नेले वा भनिदिनु भयो, नबुझ्नेले सुनेर पनि यत्तिकै वा भनिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। कान मगरको काठ छान्के सेन आले, अरू अरू मादेनी पहिला छान्के मेन आले। पट्टा कोके झोर्लेङै ढलिङ ढलिङ मेझोर लेङौ, ढलिङ ढलिङ मेझोर लेङौ, डै डाजै बोइ मोइ पट्टा कोके, अब काने लखट दिके पोसले इसी देसुङ फटाको के, इसी देसुङ फटाको के। काट्निस कुरा ङाके जाट्नी, काट्निस कुरा रिक्के जाट्नी, काट्निस कुरा ङाके जाट्नी, काट्निस कुरा रिक्के जाट्नी, आखिर रिक्के कलम अनि पेन आले, कान मगरको काठ छान्के खोइ सेनाले, कान मगरको काठ छान्के खोइ सेनाले, अरू अरू मादेनी पहिला छान्के मेन आले, अरू अरू मादेनी पहिला छान्के मेन आले। Thank you. यति नै बोले र यहाँसँग म एउटा सालैजो भाका गाउँछु। मेरो केही समय अगाडि रेकर्डिङ भएको गीत बजारमा आएको छैन, छिटो बजारमा आउँदैछ। मेरो शब्द सङ्गीत अनि आदरणीय दिदी फुलमाया केसी दिदीको एल्बम सरमा सर यतिखेर हामी प्रस्तुत गर्छौँ ट्र्याक। र सबैलाई धन्यवाद। बोल्दै जाने बेलामा धन्यवाद दिन नै बिर्सिएको छु र यहाँको लागि नाचेर साथ दिनु होला अनुरोध गर्छु। मन लाग्दैन सुनेर साथ दिए पनि धेरै धेरै धन्यवाद छ। मादलको ताल सालै जो कता बज्यो थाहा छैन। गण्डकी पारी मायाको गाउँ छ सालै जो भेट हुन थाहा छैन। ख्याल होइन साँचो, ख्याल होइन साँचो सालै जो भेट हुन पाएको छैन। तिमीलाई हुने मलाई नि हो नि भेट नभई बित्छ कि यो जुनी, तिमी वारी म पारी हो नि भेट नभई बित्छ कि यो जुनी, तिमी वारी म पारी हो नि भेट नभई बित्छ कि यो जुनी, भेट नभई बित्छ कि यो जुनी। नाच्दिनु भएको छ यता ह्यान्डसम बोय, I love Magar लेख्नु भएको छ। मगरलाई धेरै माया गर्नुहुँदो रहेछ यहाँले। र सबैलाई यता मेरो सहकर्मी युवराज हुनुहुन्छ, यहाँहरूलाई पनि छ, सबैलाई है त। यता अगाडि दाइ नाचिदिनु भएको छ धेरै।
सालै जो मेरी सानो कहाँ होला। भेटेको छैन चिनेको छैन सालै जो किन माया नहोला। हो नि र माया ख्याल होइन साँचो सालै जो किन माया नहोला। बग्दै झर्दा त्यो ज्याग्दी खोला झैँ लाग्छ मेरै मायाले बोला झैँ। बग्दै झर्दा त्यो ज्याग्दी खोला झैँ लाग्छ मेरै मायाले बोला झैँ। बग्दै झर्दा त्यो ज्याग्दी खोला झैँ लाग्छ मेरै मायाले बोला झैँ। लाग्छ मेरै मायाले बोला झैँ। Thank you. नाचेर साथ दिनु भएको छ धेरै। Thank you, यहाँले धेरै साथ दिनुभएको छ। सिरीमा सिरी बतासै चल्यो सालै जो काली गङ्गा तीरैमा। भेटेमा भए मायाको फुल सालै जो लगाइदिन्थे शिरैमा। हो नि र माया ख्याल होइन साँचो सालै जो लगाइदिन्थे शिरैमा। माया गण्डकी तरेर लम्ला माया नछुट्ने गरेर। माया गण्डकी तरेर लम्ला माया नछुट्ने गरेर। औँला भेट्न गण्डकी तरेर लम्ला माया नछुट्ने गरेर। औँला भेट्न नछुट्ने गरेर। औँला भेट्न नछुट्ने गरेर। लम्ला माया नछुट्ने गरेर। यता दिदीबहिनीहरू भर्खरै आउनु भएको थियो है, गीत सकियो। टाइम एकदमै छोटो छ र पनि फेरि यहाँले वान्स मोर भन्नुभएको छ। एक टुक्का मात्रै गाउँछु भाइ, फेरि ट्र्याक रिप्ले गरिदिनु होला। त्यही त अघि नै भनिसकेँ, केही माइक पाएपछि बोलेको बोले गर्न मन लाग्छ मलाई फेरि। यता दाइ नाच।
घिनी म घिनी मादलको ताल सालै जो कता बज्यो थाहा छैन। भेटेको छैन चिनेको छैन सालै जो भेट हुनै पाछैन। हो र माया ख्याल होइन साँचो सालै जो भेट हुनै पाछैन। तिमी वारी म पारी हुने भेट नभई बिछके यो जुनी। तिमी वारी म वारी हुने भेट नभई बिछके यो जुनी। तिमी वारी म पारी हुने भेट नभई बिछके यो जुनी। भेट नभई बिछके यो जुनी। Thank you, यहाँहरू आइदिनु भयो त्यस कारणले मैले गाएँ। गीत सकिसकेको थियो। जाँदा जाँदै म एउटा सायरी भन्छु, यहाँहरूले फेरि उहाँ भन्नुपर्नेछ। हुन्छ? हुन्छ कि हुँदैन? सहरमा के के हुन्छ गामलाई के थाहा। सहरमा के के हुन्छ गामलाई के थाहा, गाममा झन् के के हुन्छ हामीलाई के थाहा। सहरमा के के हुन्छ गामलाई के थाहा, गाममा झन् के के हुन्छ हामीलाई के थाहा। आज भोलिका सीताहरूले घरमै रावण बोलाउँछन्। आज भोलिका सीताहरूले घरमै रावण बोलाउँछन्। बिचरो म जस्तो विदेश बसेको रामलाई के थाहा, बिचरो म जस्तो विदेश बसेको रामलाई के थाहा। Thank you, धन्यवाद सम्पूर्णलाई। फेरि एकमुष्ट सम्मान झोरले। Thank you.
सीताले रावणलाई बोलाउँछ कि बोलाउँदैन हामीलाई के थाहा, हैन? धन्यवाद छ हाम्रा मगर नायक तथा मोडल लोकदोहोरी गायक अत्यन्तै मिठो स्वरको धनी रमेश बाबु थापा मगरज्यूलाई। उहाँलाई फेरि पनि एकचोटि जोरदार तालीले हामी धन्यवाद दिन चाहन्छौँ। हामीसँग अत्यन्तै छोटो समय छ, हामीले धेरैभन्दा धेरै प्रस्तुतिहरू पस्कनु पर्नेछ। हामीसँग थुप्रै कार्यक्रमहरू भोलिसम्म रहेको छ। भोलि पनि हाम्रो आजको कार्यक्रम हामीले औपचारिकका साथसाथै सांस्कृतिक कार्यक्रमका साथै दोहोरी प्रतियोगितालाई पनि जोड्नेछौँ र भोलि हाम्रो दोहोरी प्रतियोगिताको अन्तिम फाइनल सकिनेछ। र आज हाम्रो कार्यक्रममा नेपालको प्रमुख व्यक्तित्व कार्यकारिणी प्रमुख प्रधानमन्त्रीज्यूको अब आगमन हुँदैछ र उहाँहरूको प्रमुख आतिथ्यपछि हामीले फेरि पनि औपचारिक कार्यक्रमलाई जोड्नेछौँ र तपाईँहरूको यो बसाइ अत्यन्तै राम्रो होस् भन्ने ढङ्गले हाम्रा कलाकार मित्रहरूले अत्यन्तै उत्कृष्ट प्रस्तुतिहरू गर्दै हुनुहुन्छ।
अब भने हामी तपाईँहरूको माझमा तपाईँहरूलाई अझै पनि छमछम नचाउनको लागि, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि हाम्रो माझमा एउटा गीत लिएर आउँदै हुनुहुन्छ दिदी, लोकदोहोरी गायिका हुनुहुन्छ, निकै मिठो स्वरकी धनी हुनुहुन्छ दिदी बिनु लामिछानेजी कता हुनुहुन्छ? स्टेजमा आइदिनु हुनलाई हामी अनुरोध गर्न चाहन्छौँ। बिनु लामिछाने मगर दिदी, कृपया स्टेजमा आइदिनु होला।
ओके, जोरदार तालीले स्वागत गरौँ बिनु लामिछाने मगरलाई। तपाईँहरूले वन तरुल खानुभयो, घर तरुल खानुभयो, अनि सखर चाकु खानुभयो? खाएको छैन भने खानुहोस् अब है। मैले त चेलीबेटीहरू पनि यहीँ बोलाएको छु, अहिले म यहाँ कार्यक्रम चलाउँदैछु। अब यो कार्यक्रम चलाइसकेपछि एकछिन पालो गर्दैकन हाम्रो मिलन थापाजीलाई मैले बोलाइकन म फेरि चेलीबेटीले ल्याएको सखर र घर तरुल वन तरुल खान जानेछु। रामेछापबाट पनि आएको छ वन तरुल, मलाई फोन आइसकेको छ। र तपाईँहरू पनि यदि तपाईँहरूको झोला झोलामा लिएर आउनु भएको छ भने कम्तीमा नल्याउने साथीहरूसँग बाँडेर खानुहोला। यो हाम्रो सांस्कृतिक पर्व हामीले सभ्य अनि भव्य ढङ्गले मनाउनुपर्छ भन्दै तपाईँहरूलाई फेरि पनि यो कार्यक्रमलाई सभ्य अनि भव्य ढङ्गले सम्पन्न गर्नको निमित्त धैर्य भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिनु
कृपया फेरि एकचोटि बिनु लामिछाने मगरजीको लागि जोरदार ताली।
जोरदार तालीले स्वागत गरौँ। जोरदार ताली, जोरदार ताली। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। नमस्ते। खोइ त अझै पुगेन त, त्यत्रो तरुल र खाएर आउनु भएको होइन? सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा यहाँ सम्पूर्णलाई धेरै धेरै शुभकामना। मेरो गीत चाहिँ अलिकति पप रक प्याटर्नमा छ होइन, अलिकति छुट्टै। आशा छ यहाँहरूलाई मनपर्नेछ। धेरै टाइम बर्बाद नगरौँ, अरूहरूलाई पनि गाउन दिनुपर्छ। भाइ ट्र्याक, मेरो गीतको बोल चाहिँ रातो टिका हो कि होइन? ट्र्याक सबैजनाले नाच्न पनि मिल्छ, अलिअलि यसो नाचेर पनि साथ दिनु होला, ताली बजाउनु होला। रातो टिका निधारमा हातमा चुरा, राम्री छु भन्छन् सबले गर्छन् मेरै कुरा। रातो टिका निधारमा हातमा चुरा, राम्री छु भन्छन् सबले गर्छन् मेरै कुरा। आइदेऊ न मेरो छेउमा, लगाइदेऊ न चोखो पिरती, बिताउन चाहन्छु म तिमीसँगै सारा जिन्दगी। रेशमी कपाल मेरो ओठ गुलाबी, सबलाई घायल बनाउने चाल शराबी। रेशमी कपाल मेरो ओठ गुलाबी, सबलाई घायल बनाउने चाल शराबी। भूतोकै भयो कि मेरो यो करके करके हेराइले, रातो टिका निधारमा हातमा छुरा, राम्री छु भन्छन् सबले गर्छन् मेरै कुरा। आइदेऊ न मेरो छेउमा, लगाइदेऊ न चोखो पिरती, बिताउन चाहन्छु म तिमीसँगै सारा जिन्दगी। चञ्चले चुलबुले मेरो यो बानी, हतारमा चुलो बन्न त्यो दिलको रानी। चञ्चले चुलबुले मेरो यो बानी, हतारमा चुलो बन्न त्यो दिलको रानी। तरङ्ग पो छायो के त्यो मनमा मेरो जवानीले, रातो टिका निधारमा हातमा चुरा, राम्री छु भन्छन् सबले गर्छन् मेरै कुरा। आइदेऊ न मेरो छेउमा, लगाइदेऊ न चोखो पिरती, बिताउन चाहन्छु म तिमीसँगै सारा जिन्दगी। Thank you. यहाँहरूलाई कस्तो लाग्यो होइन? त्यति रमाइलो मान्नु भएन जस्तो छ नि। ठिकै छ, फेरि फेरि पनि राम्रो राम्रो गीतहरू लिएर आउनेछु। यहाँहरूलाई फेरि पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ बिनु लामिछानेजीलाई। अत्यन्तै अघि हामीले थोरै मिस्टेक गऱ्यौँ कि भन्ने महसुस भइराखिया छ। उहाँ चाहिँ आधुनिक गायिका हुनुहुन्थ्यो, उहाँलाई लोकदोहोरी गायिका भन्यौँ हामीले। यसमा हामी क्षमा चाहन्छौँ।
र उहाँले दोहोरी पनि गाउनुहुन्छ है, गाउन त है मजाले।
गल्ती मान्छेबाटै हुन्छ। हो गाउनुहुन्छ, गाएको पनि देखेको छु। त्यसो भएको हुनाले दोहोरी गायिका भनिहाल्यो। उहाँको विशेष भनेको चाहिँ
उहाँको विशेष प्याटर्न रहेको छ आधुनिक सङ्ग होइन, उहाँले सुगम सङ्गीतहरू विशेष गरी गाउनुहुन्छ, तर उहाँले दोहोरी गीतहरूलाई पनि माया पनि गर्नुहुन्छ, दोहोरी पनि मजाले खेल्नुहुन्छ है तपाईँहरूसँग।
अनि कस्तो लाग्यो तपाईँहरूलाई यो गीत? ठिक छ? दामी। ओके ओके, धेरै
उहाँको लागि फेरि पनि एकचोटि जोरदार ताली तपाईँहरूबाट है त।
ल तपाईँहरूले धेरै ताली बजाउनु भयो। हाम्रो पार्वतीजीको लागि चाहिँ एकचोटि हाम्रो युवा साथीहरूले ताली दिनुहोस् त, कति दिनु हुँदो रहेछ? ठिक छ?
धन्यवाद तपाईँहरू सबै मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नेपाल मगर सङ्घ लगायत नेपाल केन्द्रीय समिति लगायत विभिन्न भातृ सङ्गठनको संयुक्त आयोजनामा भइरहेको यस मगर माघे सङ्क्रान्तिमा तपाईँहरूलाई हामी धेरै धेरै स्वागत पनि गर्न चाहन्छौँ र तपाईँहरूलाई अवगत पनि हामीले गराइराखेका छौँ कि हाम्रो यस कार्यक्रम अहिले हाम्रो नेपालको राष्ट्रिय टेलिभिजन सगरमाथा टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भइराखेको छ।
देश अनि विदेशमा रहनुहुने
तपाईँहरूलाई हामी मनोरञ्जन दिने प्रयास जारी राखेका छौँ
नै छ र देश अनि विदेशमा रहनुहुने सम्पूर्ण मगर तथा गैर मगर दाजुभाइ तथा दिदीबहिनीहरूले यो हाम्रो आजको कार्यक्रमलाई प्रत्यक्ष रूपमा निहालिराख्नु भएको छ र आज हामी अत्यन्तै रमाइलो गर्दैछौँ र हाम्रो प्रमुख अतिथिज्यू आउने क्रममा छ। आजको यो कार्यक्रमलाई हामी सभ्य अनि भव्य ढङ्गमा सञ्चालन गरिरहेका छौँ र म फेरि पनि तपाईँहरू समक्ष विशेष प्रस्तुति दिने क्रममै छौँ र अहिलेलाई भने हाम्रो इचङ्गु नारायण समिति इचङ्गुका साथीहरू नृत्य लिएर आइसक्नु भएको छ, उहाँ तयारी भइदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु र तपाईँहरू समक्ष यो इचङ्गुको कौडा नृत्य भन्दा अगाडि एउटा फेरि गीत नै राखौँ होला।
र आफ्नो
नृत्य हेर्ने कि गीत सुन्ने? ल एकचोटि फेरि गीतै सुन्ने है त, हुन्छ? कमेडी पनि छ, फेरि हँसाउँछ तपाईँहरूलाई एकैछिनमा, कमेडी पनि छ। ल नृत्यको लागि कलाकार साथीहरूलाई म अगाडि आइदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हाम्रा समादरणीय दर्शकवृन्दहरूबाट चाहिँ अत्यन्तै गीतै गीत भयो, अब चाहिँ नृत्य पनि हेरौँ भन्ने किसिमको अपेक्षा गर्नुभएको छ। म अलिकति विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु, हाम्रो चेलीबेटीहरू दाजुभाइहरू यहाँ अगाडि बस्नु भएको छ, कृपया यो डोरीको लाइनभन्दा अगाडि नआइदिनु होला। अहिले अलिकति हाम्रा सुरक्षाकर्मी साथीहरूले तपाईँहरूलाई बाध्य भएर उठाउनु पर्ने हुन्छ र अहिले हामीले एउटा सीमा तोकेका छौँ, यो सीमाबाट अगाडि बढ्दाखेरि अलिकति कार्यक्रमलाई फेरि भद्रगोल अवस्थामा पुग्न जानेछ। त्यतापट्टि पनि रहनुहुने सुरक्षाकर्मी साथी लगायतका हाम्रा स्वयंसेवक साथीहरूले कृपया अगाडि आउनको लागि केही समयलाई रोकिदिनु होला। र त्यसपछि यहाँ हुने म विनम्रताका साथ भन्छु चेलीबेटीहरू, बहिनी कोही त उठिसक्नु भएको छ, कति ज्ञानी हुनुहुन्छ है। बहिनीहरू उठ्नु भएको छ, ताली बजाउनुहोस् न एकचोटि। ए फेरि बस्नु भएको छ, कृपया तपाईँ उठिदिनुहोस् प्लिज। म गीत पनि सुनाउँदिनँ, नृत्य पनि देखाउँदिनँ तपाईँहरू नउठ्नेसम्म, किनभने अहिले गाह्रो हुन्छ। तपाईँहरू कृपया अलिकति पछाडि हटिदिनुहोस्, पछाडि बस्नुहुने हाम्रो साथीहरू अलिकति पछाडि हटिदिनुहोस्, त्यसपछि चेलीबेटीलाई ठाउँ पुग्नेछ, त्यसपछि हामी फेरि प्रस्तुति दिनेछौँ। कृपया प्लिज स्वयंसेवक साथी र हाम्रो सुरक्षाकर्मी साथीहरूले फेरि अलिकति तपाईँहरूलाई हटाउँदाखेरि दुःख लाग्ला। त्यसो भएको हुनाले म माइती दाजुको नाताले भन्दैछु चेलीबेटीहरूलाई अलिकति पछाडि हटिदिनुहोस्, त्यसपछि भने हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। हाम्रो कार्यक्रमलाई हामी सबै ढङ्गले अगाडि बढाउँदैछौँ र अहिलेलाई म इचङ्गु नारायण समितिका हाम्रा कलाकार साथीहरूलाई नृत्यको लागि म कृपया डेस्कमा बोलाउन चाहन्छौँ।
कृपया उहाँहरूको प्रस्तुतिको लागि तपाईँहरूले फेरि पनि उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुहोला।
खोइ त ताली, ताली त कति कति है, ताली दिँदाखेरि स्वास्थ्यलाई पनि फाइदा हुन्छ, यो कुरा पनि ध्यान दिनुहोस्। यो ताली चाहिँ खालि कलाकारले मागेको मागेकै, कार्यक्रम सञ्चालकले मागेको मागेकै, कति ताली बजाउनु भन्ने लाग्छ होला। तपाईँहरूलाई पनि फाइदा छ तालीले है, स्वास्थ्यको लागि फाइदा छ। यदि कोही कसै तपाईँहरू अस्वस्थ हुनुभयो, कोही कसैलाई प्राथमिक उपचार गर्नु पर्यो भने हाम्रो स्वास्थ्य टोलीहरू यहाँ अगाडि बसिराख्नु भएको छ, तपाईँहरू त्यहाँ गएर आफ्नो स्वास्थ्यको चाहिँ चेकअप गर्न सक्नुहुनेछ। त्यसै गरी केही समस्या परेमा हाम्रा बिल्लाधारी स्वयंसेवक साथीहरू, त्यसै गरी सुरक्षाकर्मी साथीहरू समक्ष तपाईँहरूले आफ्नो गुनासो व्यक्त गर्न सक्नुहुनेछ भन्दै म फेरि पनि अनुरोध गर्न चाहन्छु इचङ्गु नारायणका साथीहरूलाई। र आज हाम्रो यो कार्यक्रम अत्यन्तै रोमाञ्चक ढङ्गले अगाडि बढिराखेको छ। यदि तपाईँहरूलाई भोक लागेको छ भने हाम्रो मगर विशेष परिकारहरू पनि यो दायाँ बायाँको स्टलमा पाक्दैछ, तपाईँहरूले त्यहाँ गएर पनि यो मगर विशेष परिकारहरू चाख्न सक्नुहुनेछ। विभिन्न आइटमहरू त्यहाँ राखिएको छ व्यापारको लागि। त्यसै गरी तपाईँहरूले आफ्नो घर घरबाट चाहिँ कोसेली पकाएर ल्याउनु भएको छ भने, घर तरुल वन तरुल अनि सक्खरहरू लिएर आउनु भएको छ भने पनि बिचमा बसेर रमाइलो गरिकन खान सक्नुहुनेछ, एक अर्कामा रमाइलो साट्न सक्नुहुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजित यस माघे सङ्क्रान्ति पर्व 2072 मा तपाईँहरू अहिले हुनुहुन्छ। हामी निरन्तर रूपमा 2 दिनसम्म यो कार्यक्रम चलाउँदैछौँ र कलाकार साथीहरू आइसक्नु भएको छ, कृपया।
अब भने आदरणीय महानुभावहरू, हामी नाच्दा नाच्दै, हामी गाउँदा गाउँदै फेरि पनि हामी औपचारिक कार्यक्रमतिर एकछिनपछि लाग्नेछौँ। यहाँहरू सबैले हामीले हेरिसकेका छौँ, तपाईँ हाम्रो बिचमा मगराट स्वायत्त प्रदेश जिन्दाबाद भनेर हाम्रो मगर सङ्घको झन्डा हामीले गाडिसकेका छौँ। यसको मतलब मगराट हामी मर्न तयार छौँ, तर मगराट पहिचान हामीले मर्न दिँदैनौँ भन्ने मगर लगायतका मगराटका जनताहरूको चाहना हो। यही कारणले मगराटमा जो चाहिँ मगराटका संस्कार संस्कृतिहरू अहिले तपाईँहरूको सामु प्रस्तुत गर्ने चाहिँ हामीले जमर्को गरिरहेका छौँ। बाँकी कलाकार साथीहरूको प्रस्तुतिबाट।
ढल्क्यो जोबान। सिरैमा शिरफुल। हे कानाची ढल्क्यो जोबान माइतै नभुल। कतिमा राम्रो सुहाको सिरैमा शिरफुल। हे कानाची ढल्क्यो जोबान माइतै नभुल। कतिमा राम्रो सुहाको सिरैमा शिरफुल। हे कानाची ढल्क्यो जोबान माइतै नभुल। हे कानाची ढल्क्यो जोबान माइतै नभुल।
हे काना छ मन मिल्ने सोझो देउता। हे काना छ मन मिल्ने सोझो देउता। पर्छ एक दिन मैले लड्के जोबान एउटालाई। हे काना छ मन मिल्ने सोझो देउतालाई। दिनै पर्छ एक दिन मैले लड्के जोबान एउटालाई। हे काना छ मन मिल्ने सोझो देउतालाई। दिनै पर्छ एक दिन मैले लड्के जोबान एउटालाई। हे काना छ मन मिल्ने सोझो देउतालाई। हे काना छ मन मिल्ने सोझो देउतालाई।
कान्छी भिरैको छहरा पिरती लाउनलाई लाग्यो रहर। कान्छी भिरैको छहरा पिरती लाउनलाई लाग्यो रहर। पिरती लाउनलाई लाग्यो रहर।
कान्छा गण्डकीको बगर मायाले नलाउनु
पैसालु जोबान। ए कानाची चञ्चले भयो मेरो यो मन, मोहनी रहेछ आँखैमा पैसालु जोबान। ए कानाची चञ्चले भयो मेरो यो मन, मोहनी रहेछ आँखैमा पैसालु जोबान। ए कानाची चञ्चले भयो मेरो यो मन, ए कानाची चञ्चले भयो मेरो यो मन।
हे कानाछ कुन मोहनी छ र आँखैमा, कानाछ कुन मोहनी छ र आँखैमा, हिँड्छु खेली हिँड्छु यो वन पाखैमा। हे कानाछ कुन मोहनी छ र आँखैमा, डुली हिँड्छु खेली हिँड्छु यो वन पाखैमा। हे कानाछ कुन मोहनी छ र आँखैमा, डुली हिँड्छु खेली हिँड्छु यो वन पाखैमा। हे कानाछ कुन मोहनी छ र आँखैमा, हे कानाछ कुन मोहनी छ र आँखैमा।
प्राविधिक साथीहरू साउन्ड चाहिँ हेरिदिनु होला।
कान्छी हिमालमाथि बादल त्यो जोबन देखेर भयो पागल। कान्छी हिमालमाथि बादल त्यो जोबन देखेर भयो पागल, त्यो जोबन देखेर भयो पागल।
कान्छा उड्यो चारी बगल, नहुनु मायाले व्यर्थै पागल। कान्छा उड्यो चारी बगल, नहुनु मायाले व्यर्थै पागल, नहुनु मायाले व्यर्थै पागल।
त्यो जोबन देखेर भयो पागल,
नहुनु मायाले व्यर्थै पागल,
त्यो जोबन देखेर भयो पागल।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद कलाकार साथीहरूलाई। यसरी हामी कौरादेखि लिएर सालाइजू, त्यसै गरी हाम्रा सरङ्गे लगायतका तमाम पैसेहरू, सुरुथी, गातो नाचहरू अझै तपाईँ हामीले नजर गर्न बाँकी नै छ। यहाँहरूको धैर्यताले पक्कै पनि त्यो अवसर तपाईँले गुमाउनु हुने छैन भन्ने भन्दै म फेरि पनि यहाँ हाम्रा पाहुनाहरू आउने क्रम अझै जारी छ। यसरी पाहुनाहरू हाम्रो यो मगर माघे सङ्क्रान्ति 2072 लाई अत्यन्त सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नको लागि पाल्नुहुने पाहुनाहरू हुनुहुन्छ नेपाल मगर सङ्घ मलेसियाका केन्द्रीय अध्यक्ष नरबहादुर पुन मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि म आदि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सांस्कृतिक सङ्घका पूर्व केन्द्रीय महासचिव तथा वर्तमान सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि आदि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर विद्यार्थी सङ्घका पूर्व अध्यक्ष भोजविक्रम बुढा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि आदि अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दिपा आले मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि आदि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मगर समाजसेवी तथा युवा अभियन्ता समीर राणा मगरज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि आदि अनुरोध गर्दै बाँकी फेरि पनि आदरणीय सम्पूर्ण महानुभावहरू, हाम्रा आदरणीय प्रमुख अतिथि तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रमको लागि निकै नजिक नजिक चाहिँ आइपुग्नु भएको हामीलाई जानकारी भएको छ। पक्कै पनि हामी एउटा अत्यन्त देशको राष्ट्रको अथवा हाम्रो राज्यको प्रमुख कार्यकारीले पक्कै पनि हामी मगरहरूका गुनासोहरू, मगर समुदायले हिजो इतिहासदेखि आजसम्म मागेका उनीहरूका मागहरू, दिएका आवाजहरू, हाम्रा वेदनाहरू, हाम्रा कथाहरू, हाम्रा व्यथाहरूलाई पक्कै पनि उहाँहरूले सुन्नुपर्छ, सुनाउनुपर्छ। अनि नै हामी रुनुको लागि हामी पछि पर्नेछौँ, हामी हाँस्नतिर जमर्को गर्नेछौँ भन्दै म फेरि पनि कलाकार साथीहरूलाई आफ्नो यसरी अत्यन्त रोमाञ्चक रमाइलो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिव।
अब।
यो थोरै औपचारिक रूपमा आसन ग्रहणपछि फेरि पनि म यो साङ्गीतिक कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। तपाईँहरूलाई मैले पटक पटक भन्दै आइरहेको छु, आजको यस कार्यक्रम अत्यन्तै सभ्य अनि भव्य ढङ्गबाट हामी अगाडि बढाउँदैछौँ। अलिकति साउन्ड सिस्टममा समस्या आएको जस्तो चाहिँ पछाडिबाट सङ्केत आएको छ, कृपया साउन्ड सिस्टमका साथीहरू यसलाई छिटोभन्दा छिटो मिलाइदिनु होला। उहाँहरूले सुन्नु भएको छैन भन्ने किसिमको उताबाट अलिकति इसारा आएको छ। अवश्य बन्दैछ, बनाउँदैछ, तपाईँहरू नआत्तिनु होला। छिटोभन्दा छिटो तपाईँहरूको कानमा गुन्जनेछ यो साउन्ड सिस्टम। र हामीले यहाँ धेरैभन्दा धेरै उपस्थित पाहुनाहरूलाई बस्नको निमित्त भनेर 2000वटा चेयर पनि हामीले व्यवस्था गरेका थियौँ। त्यो 2000 चेयर कता बिलायो थाहा छैन। यहाँ हजारौँ उपस्थित भएको कारणले गर्दाखेरि यदि भुइँमा झार पलाएको ठाउँ भेट्यो भने, चौर छ भने कृपया तपाईँहरू बसिदिनु होला, अगाडि बस्नुहुने र पछाडिलाई सजिलो हुनेछ भन्ने म थोरै अनुरोध गर्न चाहन्छु। र ढिलो नगरिकन तपाईँहरू समक्ष फेरि पनि अर्को एउटा प्रस्तुतिको लागि म हाम्रा कलाकार साथीलाई बोलाउन चाहन्छु। अब भने फेरि एउटा नृत्य प्रस्तुत गरौँ र त्योभन्दा एउटा गीत प्रस्तुत गरौँ। त्योभन्दा अगाडि हामीले एउटा इचङ्गु नारायण मगर सङ्घको समितिको तर्फबाट हामीले एउटा यो कौडा नृत्य प्रस्तुत गऱ्यौँ। हाम्रो मौलिक नृत्य, हाम्रो मगरहरूले नाच्ने नृत्य कौडा नृत्य हामीले हेरिसकेका छौँ। र एउटा कुरा मैले तपाईँहरूलाई अघि उद्घोष गर्न बिर्सेछु, यो नृत्य गर्नुहुने हाम्रा कलाकार साथीहरूलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ। पुरस्कारको प्रायोजन गर्नुभएको छ मगर उत्थान समाज गोङ्गोबु। र मगर उत्थान समाजलाई एकचोटि हामी जोरदार स्वागत गरौँ। मगर उत्थान समाजले प्रथम हुने यो नृत्यमा प्रथम हुने कलाकार साथीहरूलाई पुरस्कारको व्यवस्था गरेको छ नगद रु 10,000। र म फेरि पनि आउनुहुने कलाकार साथीहरूलाई यो पुरस्कार जित्ने गरिकन नृत्य प्रस्तुत गरिदिनुको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र मगर उत्थानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही धन्यवादका साथसाथै फेरि पनि म हाम्रा अर्का अत्यन्तै कुशल व्यक्तित्व स्वरका धनी युवराज थापा मगरज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु गीतको लागि। साउन्ड सिस्टम बन्दैछ, जति आउँछ कलाकार साथीले दिनुपर्छ, आउनुहोस् कृपया। साउन्ड सिस्टमलाई पर्खिँदा पर्खिँदा साउन्ड सिस्टम त्यति बजेन भने फेरि त्यो पनि मौका गुम्ने हुन्छ। बज्दैछ, जेनतेन सुनिएको छ। हाम्रा पछाडि बस्नुहुने हाम्रा समादरणीय दर्शकवृन्दहरूले पनि हेर्दै सुन्दै गरिराख्नु भएको छ। धन्यवाद। आएको हो साउन्ड सिस्टम, आएको, आउँदैछ आउँदैछ आउँदैछ, नआत्तिनुहोस् है त। अब फेरि एकचोटि जोरदार ताली दिनुहोस् युवराज थापा मगरलाई, ताली। धन्यवाद।
धन्यवाद। यो मगर समुदायको माघे सङ्क्रान्तिमा उपस्थित हुनुभएका सम्पूर्ण मगरवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू र मञ्चमा आसीन विशेष आजका प्रमुख अतिथि र विशिष्ट अतिथि लगायत सम्पूर्ण कलाकार अनि कलाकार सर्जक नृत्य देखाउने साथीहरूलाई सम्मान व्यक्त गर्दै म युवराज थापा तपाईँहरूको बिचमा मैले थुप्रै गीत गाएको छु। म एउटा सालैजो गीत प्रस्तुत गर्न चाहन्छु र सबैलाई माघे सङ्क्रान्तिको शुभकामना अनि सबैलाई एकचोटि झोरले भन्न चाहन्छु। प्लिज ट्र्याक प्ले गरिदिनु होला। ट्र्याक सालैजो 44।
आहा, सबैले आहा, ल है नाचौँ गर्न। आहा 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 आहा, सबैले सबै नाच्नुपर्छ है। खै त। आहा।